हेलो सबैजनालाई नमस्कार। आज पुनः पनि म नयाँ भिडियो लिएर यहाँ उपस्थित भइसकेको छु। कृषि लोक सेवा अन्तर्गत एग्रिकल्चर अफिसर प्रा.स नाप्रासामा विभिन्न ऐनहरूबाट प्रश्नहरू सोध्ने गर्छ। कृषि सम्बन्धी विभिन्न ऐनहरूमध्ये जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 एकदम महत्त्वपूर्ण ऐन हो, किनकि यसले जीवनाशक विषादीको प्रभावकारी नियन्त्रण सम्बन्धी विभिन्न दफाहरू उल्लेख गरिएको छ। त्यस कारणले गर्दा पनि यो ऐन महत्त्वपूर्ण हुन आउँछ। जीवनाशक विषादी व्यवस्थापन ऐन प्रमाणीकरण मिति 2076 5 महिना 13 गते चाहिँ यो प्रमाणीकरण भएको हो। जीवनाशक विषादी व्यवस्थापन ऐन किन आवश्यक भयो त भन्दाखेरिमा जीवनाशक विषादीको चाहिँ उत्पादन, संश्लेषण, निकासी पैठारी, भण्डारण, बिक्री वितरण, ओसार पसार, प्रयोग, विसर्जन जस्ता कार्यलाई नियमन गर्नको लागि र मानव तथा जीवजन्तुको स्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल प्रभावलाई चाहिँ नियन्त्रण गर्ने सम्बन्धमा चाहिँ आवश्यक व्यवस्था गर्न चाहिँ वाञ्छनीय भएको कारणले गर्दाखेरिमा चाहिँ यो प्रस्ताव ल्याइएको छ। परिच्छेद 1मा प्रारम्भिक भनेर जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 भनेर यसको नाम राखिएको छ र यहाँ यो ऐनमा प्रयोग भएका विभिन्न शब्दहरूको परिभाषा दिएको छ। जीवनाशक विषादीलाई कसरी परिभाषित गरिएको छ त भन्दा बोट बिरुवा, कृषिजन्य पदार्थ र वन तथा वन पैदावार, जीव, पशुपन्छी, मानव स्वास्थ्य, भण्डारण, प्याकेजिङ र निर्माण कार्यमा हानि पुर्याउने रोग, किरा, सुलसुले, निमाटोड, झारपात, मुसा लगायतबाट बचाउन प्रयोग गर्ने प्राङ्गारिक, वनस्पति, जैविक तथा रासायनिक वस्तु सम्झनुपर्छ भनिएको छ जीवनाशक विषादीमा। र जीवनाशक विषादीमा देहाय वस्तुलाई समेत जनाउँछ भनेर फेरोमोन्स, एट्र्याक्टेन्ट, रिपेलेन्ट, डिटरेन्टलाई पनि राखेको छ। इन्सेक्ट ग्रोथ रेगुलेटर र इन्हिबिटरलाई राखेको छ, प्लान्ट ग्रोथ इन्हिबिटरलाई राखेको छ, डिफोलिएन्टलाई, डेसिकेन्टलाई, थिनिङ एजेन्टलाई, समय नपुग्दै फलफुल झार्ने लगायतका समस्याको नियन्त्रण गर्ने वस्तु, झार्ने भने मैले फलफुल झर्ने लगायतका समस्याको नियन्त्रण गर्ने वस्तु अनि डिसइन्फेक्टेन्टलाई पनि यसमा राखिएको छ। र सूचीकृत विषादी भन्नाले यस ऐन बमोजिम नेपाल सरकारले पञ्जीकरण गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर तोकिएको विषादी सम्झाउनु पर्ने हुन्छ। र पछि परिच्छेद 2 मा जीवनाशक विषादीको पञ्जीकरण गराउनु पर्ने भन्ने व्यवस्था रहेको छ। जस्तै कुनै व्यक्ति, संस्था वा निकायले कुनै जीवनाशक विषादी, त्यस्तो विषादीको सक्रिय तत्त्व समेतको उत्पादन, संश्लेषण, निकासी पैठारी, व्यावसायिक प्रयोग, भण्डारण, बिक्री वितरण, ओसार पसार, प्याकेजिङ अथवा पुनः प्याकेजिङ गर्नु पूर्व चाहिँ केन्द्रमा चाहिँ पञ्जीकरण गराउनु पर्ने हुन्छ। त्यो केन्द्र भनेको PQPMC, plant quarantine and pesticide management centre. अब यसको पञ्जीकरणको एउटा प्रोसेस छ, जसमा चाहिँ के हुन्छ त भन्दा कुनै व्यक्ति, संस्था अथवा निकायले चाहिँ PQPMC अथवा केन्द्रमा निवेदन दिन्छ र PQPMC ले चाहिँ यदि शर्त पुरा भएको पाइएमा चाहिँ त्यस्तो जीवनाशक विषादीको चाहिँ पञ्जीकरण गरी सोको प्रमाणपत्र चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। र उपदफा 3 बमोजिम प्रदान गरिएको प्रमाणपत्रको अवधि कति वर्षको हुन्छ त? 3 वर्षको हुन्छ। कहिलेकाहीँ सोधिन्छ जीवनाशक विषादी पञ्जीकरण प्रमाणपत्रको अवधि कति वर्षको हुन्छ भनेर। पञ्जीकरण प्रमाणपत्रको अवधि 3 वर्षको हुन्छ। र यसरी पञ्जीकरण गरिएको विषादीको नाम मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्नेछ।
र एउटा छुटेको कुरा के त भन्दा व्यक्ति, संस्था अथवा निकायले डाइरेक्ट निवेदन पिक्युपिएमसीमा दिन सक्यो अथवा प्रदेश कृषि मन्त्रालयको मार्फत पिक्युपिएमसीमा दिन सक्यो अथवा सम्बन्धित कृषि सम्बन्धी मन्त्रालय हेर्ने मन्त्रालयमा प्राप्त निवेदन तोकिएको समयभित्र केन्द्रमा पठाउनु पर्नेछ भनिएको छ। अब पञ्जीकरण नगरिएका जीवनाशक विषादीको प्रयोग गर्न नहुने भन्ने दफा 4 मा छ। यदि कसैले दफा 3 बमोजिम पञ्जीकरण गरिएका बाहेक जीवनाशक विषादीको उत्पादन, संश्लेषण, निकासी, पैठारी, प्रयोग, बिक्री वितरण, ओसार पसार, प्याकिङ, पुनः प्याकिङ कार्यमा गर्नु हुँदैन। तर एउटा एक्सेप्सन के छ त भन्दा, एक्सेप्सन भन्दा पनि एउटा छुट के दिएको छ त भन्दा वैज्ञानिक प्रयोग अथवा रिसर्च प्रयोजनको लागि चाहिँ केन्द्रको पूर्व स्वीकृति लिई जीवनाशक विषादी पैठारी गर्न बाधा पर्ने छैन भनिएको छ। तर केन्द्रको चाहिँ पूर्व स्वीकृति लिनु पर्यो रिसर्च र साइन्टिफिक युजको लागि चाहिँ। र दफा 5 मा पञ्जीकरण खारेज अथवा निलम्बन गर्न सक्ने, जुन माथि पञ्जीकरण गरिएको छ त्यो पञ्जीकरण गरिएको जीवनाशक विषादी खारेज अथवा निलम्बन गर्न सक्ने अवस्था के त भन्दा विविध कारणहरूले गर्दा चाहिँ पञ्जीकरण चाहिँ निलम्बन हुन सक्छ। यहाँ दिइएको छ कारणहरू, जस्तै जीवनाशक विषादीले चाहिँ मानिस, जीवजन्तु, बिरुवाको स्वास्थ्य तथा वातावरणमा चाहिँ प्रतिकूल प्रभाव परेको कारणले गर्दा हुन सक्छ। जुन प्रयोजनको लागि विषादी पैठारी अथवा संश्लेषण गरिएको सोको प्रयोग प्रभावकारी नभएमा अथवा गलत प्रयोग भएमा। अर्को भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कुनै नकारात्मक असर पर्ने तथ्य फेला परेको अथवा पञ्जीकरण गर्दा तोकिएका शर्तहरू उल्लङ्घन गर्यो अथवा नियम निर्देशिका मापदण्ड विपरीतको काम गरेको पाइएमा चाहिँ त्यस्तो परिस्थितिमा चाहिँ र निलम्बन अथवा खारेज हुने सम्भावना देखिन्छ। र माथि जुन जीवनाशक विषादी चाहिँ पञ्जीकरण गरिएको त्यसलाई पुनः पञ्जीकरण गर्नुपर्ने हुन्छ। जस्तै दफा 5 को उपदफा 1 को खण्ड क, ख, ङ र च का अवस्था बाहेक पञ्जीकरण प्रमाणपत्रको मान्यता समाप्त भएपछि पनि त्यस्ता जीवनाशक विषादीको प्रयोग गर्नुपर्ने अवस्था भएमा दफा 3 बमोजिम पञ्जीकरण गर्ने व्यक्ति, संस्था, निकायले पुनः पञ्जीकरणको लागि केन्द्र समक्ष निवेदन दिनुपर्ने हुन्छ। र यसरी प्रदान गरिएको प्रमाणपत्रको अवधि 3 वर्षको हुन्छ। अब पञ्जीकृत विषादीको नवीकरण सम्बन्धी व्यवस्था छ, यो पनि कहिलेकाहीँ सोधिन सक्छ। जस्तै जीवनाशक विषादीको म्याद समाप्त हुनुभन्दा 35 दिन अगावै चाहिँ केन्द्र समक्ष नवीकरणको लागि निवेदन दिनुपर्ने हुन्छ कुनै व्यक्ति, संस्था अथवा निकायले 35 दिन अगावै है। र यो फेरि पुनः नवीकरण भइसकेपछि यसको अवधि चाहिँ 3 वर्षको लागि थपिन्छ। परिच्छेद 3 मा इजाजत पत्र सम्बन्धी व्यवस्था गरिएको छ। जस्तै इजाजत पत्र लिनुपर्ने भन्ने छ। पञ्जीकरण अथवा पुनः पञ्जीकरण गरिएका जीवनाशक विषादीको उत्पादन, संश्लेषण, निकासी पैठारी, ओसार पसार, प्याकिङ, पुनः प्याकिङ गर्न चाहने कुनै व्यक्ति, संस्था वा निकायले सो कार्य गर्नु पूर्व केन्द्रबाट इजाजत पत्र लिनुपर्नेछ। केन्द्रबाट चाहिँ इजाजत पत्र चाहिँ लिनु पर्यो। र यस्तो खालको इजाजत पत्रको अवधि पनि 3 वर्षको हुन्छ। र यो इजाजत पत्रको अवधि समाप्त हुनुभन्दा 35 दिन अगावै चाहिँ तोकिएको दस्तुरसहित सम्बन्धित इजाजत पत्रवालाले चाहिँ नवीकरणको लागि पिक्युपिएमसीमा चाहिँ निवेदन दिने। निवेदन दिइसकेपछि अब मानसिक देखियो भने इजाजत पत्रको नवीकरण हुन्छ। नवीकरण भइसकेपछि थप 3 वर्ष चाहिँ थपिन्छ। 3 वर्षको लागि इजाजत पत्रको नवीकरण गरिदिन सक्नेछ भनेको छ। यदि अवधि भित्र चाहिँ निवेदन दिन नसक्ने इजाजत पत्रवालाले चाहिँ अवधि सकिएको चाहिँ 15 दिनभित्र चाहिँ दोब्बर दस्तुरसहित इजाजत पत्रको नवीकरणको लागि केन्द्र समक्ष निवेदन दिन सक्नेछ भन्ने व्यवस्था छ। र अरू के छ त भन्दा केही प्रदेश कानुन बमोजिम हुने कुराहरू छ, जस्तै पेस्टिसाइडको बिक्री वितरण र छर्कने कार्यको इजाजत पत्र पञ्जीकरण, नवीकरण, खारेजी सम्बन्धी व्यवस्था चाहिँ प्रदेश कानुन बमोजिम हुनेछ भन्ने कुरो गरिएको छ। यदि नवीकरण गराएन कसैले भने इजाजत पत्र स्वतः खारेज भएको मानिनेछ। र दफा 9 मा इजाजत पत्र खारेज गर्न सकिने कस्तो कन्डिसनमा चाहिँ इजाजत पत्र खारेज हुन्छ त भन्दा इजाजत पत्र प्रदान गर्दा चाहिँ जुन शर्तको तोकिएको हुन्छ त्यो उल्लङ्घन गर्यो भने जुनसुकै समय चाहिँ इजाजत पत्र चाहिँ खारेज हुने अवस्था हुन्छ। अब यसरी इजाजत पत्र चाहिँ खारेज गर्नु अघि चाहिँ केन्द्रले चाहिँ सम्बन्धित इजाजत पत्रवालालाई चाहिँ 15 दिनको समय दिन्छ मानसिक कारण देखाउनको लागि। र यसरी 15 दिनको समय दिइसकेपछि जानकारी त्यो सम्बन्धित व्यक्तिबाट आयो अथवा आएन भने पनि 15 दिनभित्रमा चाहिँ खारेज सम्बन्धमा निर्णय गर्छ केन्द्रले र सम्बन्धित इजाजत पत्रवालालाई चाहिँ जानकारी दिन्छ। अब दफा 10 मा प्रदेशबाट इजाजत पत्र लिनुपर्ने भन्ने छ। पञ्जीकरण, पुनः पञ्जीकरण गरिएका पेस्टिसाइड चाहिँ बिक्री वितरण, भण्डारण, व्यावसायिक प्रयोग, जीवनाशक विषादी छर्कने व्यवसाय गर्न चाहने व्यक्ति, संस्था, निकायले चाहिँ प्रदेश जीवनाशक विषादी व्यवस्थापन समितिबाट चाहिँ इजाजत पत्र लिनुपर्नेछ। प्रदेश जीवनाशक विषादी व्यवस्थापन समिति भनेर प्रदेशमा रहने भन्ने व्यवस्था गरेको छ यसै ऐनले। यो तल आउँछ। इजाजत पत्र प्रदान, नवीकरण र खारेज चाहिँ प्रदेश कानुन बमोजिम हुन्छ भन्ने कुरा अहिले भनिसक्यौँ हामीले। र प्रदेश 4 मा चाहिँ सरी परिच्छेद 4 मा चाहिँ समितिको चाहिँ गठन, काम कर्तव्य र अधिकार छ। विभिन्न समितिहरू गठन गरिने भनेको छ प्रदेशमा र केन्द्रमा। जस्तै जीवनाशक विषादी व्यवस्थापन समिति रहने भनिएको छ। जीवनाशक विषादी व्यवस्थापन समितिको काम भनेको नीति निर्धारण गर्ने लगायतका कार्यमा नेपाल सरकारलाई चाहिँ आवश्यक राय, सुझाव र परामर्श उपलब्ध गराउनको लागि। र जीवनाशक विषादी व्यवस्थापन समिति चाहिँ 13 सदस्यीय रहने, जसमा अध्यक्ष कृषि मन्त्रालयको सचिव रहने व्यवस्था छ भने सदस्य सचिवमा केन्द्रको प्रमुख भनेको पिएमसी को प्रमुख चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। मनोनित सदस्यहरू पनि रहने व्यवस्था छ, जसमा मन्त्रालयले मनोनित गरेको 5 जना, कम्तीमा 2 महिला भनिएको छ। कम्तीमा 2 जना महिला सहित 5 जना भनेको छ। मन्त्रालयले विभिन्न विशेषज्ञहरू कृषकहरूबाट छान्ने भनेको छ। र ती मनोनित सदस्यहरूको चाहिँ पदावधि 3 वर्षको हुनेछ र पुनः एक पटकको लागि चाहिँ मनोनित हुन सक्नेछन् भनेको छ। 2 कार्यकाललाई चाहिँ मनोनित हुन सक्ने भयो। अब समितिको बैठक र निर्णय सम्बन्धी व्यवस्था छ। 6 महिनामा एक पटक बस्नेछ भनिएको छ। कहिलेकाहीँ यस्तै क्वेसन पनि सोधिरहेको हुन्छ, जस्तै यो समितिको बैठक चाहिँ वर्षमा कतिचोटि बस्छ अथवा कति कति समयमा बस्ने व्यवस्था छ भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ। जीवनाशक विषादी व्यवस्थापन समितिको बैठक चाहिँ कम्तीमा 6 महिनामा एकपटक बस्ने भनिएको छ।
कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा गणपूरक सङ्ख्या मानिनेछ। समितिको निर्णय अध्यक्ष र सदस्य सचिवबाट चाहिँ प्रमाणित हुने छ। यस समितिको केही काम कर्तव्य र अधिकारहरू तोकिएको छ, जस्तै जीवनाशक विषादी सम्बन्धी नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने काम चाहिँ यसको हुनेछ। जीवनाशक विषादी सम्बन्धी चाहिँ नीति तर्जुमा गर्ने, जैविक वनस्पतिजन्य अथवा सुरक्षित रासायनिक विषादी उद्योगमा लगानी गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने भन्ने हुन्छ। जीवनाशक विषादीको गुणस्तर निर्धारण, विषादीको व्यवस्थापन सम्बन्धी कार्य गर्ने गराउने, अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताको अनुमोदन तथा कार्यान्वयनको लागि चाहिँ नेपाल सरकारलाई आवश्यक सुझाव दिने, स्वस्थ तथा वातावरणमा चाहिँ स्वास्थ्य तथा वातावरणमा चाहिँ प्रतिकूल असर पर्ने जीवनाशक विषादीलाई प्रतिबन्ध ब्यान्ड लगाउने भन्ने भयो। कुनै पनि पदार्थ वा वस्तु विषादी भए नभएको सम्बन्धमा पहिचान गर्ने गराउने, जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी मापदण्डहरू स्वीकृत गरी लागू गर्ने गराउने, यी विविध कार्यहरू चाहिँ यो समितिले गर्ने भनिएको छ। र आवश्यकता अनुसार चाहिँ उपसमितिहरू गठन गर्न सक्ने व्यवस्था पनि गरेको छ। परिच्छेद 5 मा चाहिँ पञ्जीकरण तथा व्यवस्थापन केन्द्र भनेर व्यवस्था गरिएको छ। परिच्छेद 5 मा दफा 14 ले के भन्छ त भन्दा केन्द्र रहने जीवनाशक विषादीको नियन्त्रण, नियमन, पञ्जीकरण तथा व्यवस्थापन लगायत कार्य गर्न मन्त्रालय अन्तर्गत एक प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र रहनेछ भनेको छ। मन्त्रालय अन्तर्गत चाहिँ एउटा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र रहनेछ भनेर केन्द्र रहने, जसलाई PQPMC भन्छौँ हामी। यो केन्द्र PQPMC सम्बन्धी व्यवस्था कुन ऐनमा उल्लेख गरिएको छ अथवा यो ऐनको कुन दफामा छ भनेर क्वेसन आउन सक्छ। अब PQPMC को काम के रहने त भन्दा समितिको सचिवालयको रूपमा रही आवश्यक कार्य गर्ने। कुन समिति त भन्दा जीवनाशक विषादी व्यवस्थापन समितिको चाहिँ सचिवालयको रूपमा रहेर काम गर्ने, जीवनाशक विषादीको पञ्जीकरण अथवा पुनः पञ्जीकरणको व्यवस्था मिलाउने, जीवनाशक विषादीको पञ्जीकरण गर्दा अपनाउनु पर्ने प्रक्रिया कार्यविधि निर्धारण गर्ने, जीवनाशक विषादीको पञ्जीकरण पुनः पञ्जीकरण अथवा पञ्जीकृत विषादीको नवीकरण गर्नको लागि प्राप्त हुन आएका निवेदन उप छानबिन गर्ने, जीवनाशक विषादीको पञ्जीकरण तथा पुनः पञ्जीकरणका लागि गरी प्रमाणपत्र दिने वा सोको नवीकरण गर्ने, पञ्जीकरण पुनः पञ्जीकरण गर्ने प्रमाणपत्र दिने भनेको केन्द्रको काम हो। इजाजत पत्र दिने पनि यसकै काम हो, नवीकरण गर्ने। कसले दिन्छ भन्यो भने समितिले भन्दा पनि केन्द्रले दिने हो। विषादी प्रयोग गर्दा आवश्यक पर्ने उपकरणहरूको मापदण्ड तोक्ने र प्रमुख सम्बन्धी व्यवस्था छ। जस्तै मन्त्रालयले चाहिँ नेपाल कृषि सेवा बाली संरक्षणको क्षेत्रमा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतलाई चाहिँ जीवनाशक विषादीको पञ्जीकरण तथा व्यवस्थापन प्रमुखको पदमा चाहिँ काम गर्ने गरी तोक्न सक्नेछ भनेर छ, आवश्यकता अनुसार तोक्न सक्नेछ भनिएको छ। यो प्रमुखको काम चाहिँ के हुन्छ त भन्दा प्रमुख भई काम गर्ने भइहाल्यो। जीवनाशक विषादीको चाहिँ गुणस्तर तोकिएको मापदण्ड भए नभएको अनुगमन परीक्षण गर्न गरी अथवा गर्न लगाए मापदण्ड विपरीत भए कारवाही गर्ने, जीवनाशक विषादीको पञ्जीकरण तथा व्यवस्थापन सम्बन्धी कार्य गर्ने गराउने लगायत विभिन्न कार्यहरू यो प्रमुख हुनेछ। परिच्छेद 6 मा जीवनाशक विषादीको प्रयोग र व्यवस्थापन सम्बन्धी व्यवस्था छ। यसबाट धेरै क्वेसनहरू आउँदैन, एकचोटि पढ्दा राम्रो। जस्तै घरेलु विषादीको प्रयोग सम्बन्धी कुरा छ यहाँ। जस्तै घरेलु विषादीको उत्पादन र वितरण वातावरण मैत्री ढङ्गले गर्नुपर्ने छ भन्ने कुरा गरिएको छ। वातावरण मैत्री ढङ्गले वनस्पतिजन्य र जैविक विषादीको उत्पादन र प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने भन्ने कुरा पनि छ। र यहाँ अलिकति कुरा छुटे जस्तो लाग्यो। जस्तै यहाँ उल्लेख गरिएको छ, जस्तै जीवनाशक विषादीको बिक्री वितरण गर्ने व्यक्ति वा संस्थाले सुरक्षित जीवनाशक विषादी वा सो विषादी प्रयोग र विसर्जन गर्दा लगाइने सुरक्षित पहिरनहरू समेत बिक्रीको लागि राख्नुपर्नेछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। अर्को भनेको विषादी र खाद्य पदार्थको भण्डारण र बिक्री अलग अलग स्थलबाट गर्नुपर्नेछ, यी कुराहरू छ। र पेस्टिसाइड ब्यान सम्बन्धी कुरा पनि दफा 22 मा उल्लेख गरिएको छ। जस्तै जीवनाशक विषादीको प्रयोगमा प्रतिबन्ध लगाउने भनेको छ। समितिले केन्द्रको सिफारिसमा, पिक्युपिएमसीको सिफारिसमा मानव तथा जीवजन्तुको स्वास्थ्य तथा वातावरणमा प्रतिकूल प्रभाव पर्ने जीवनाशक विषादीको उत्पादन, संश्लेषण, निकासी, पैठारी यी विविध कुराहरूमा चाहिँ प्रतिबन्ध लगाउन सक्नेछ। प्रतिबन्ध भएका जीवनाशक विषादीको हामीलाई थाहा छ राजपत्रमा प्रकाशन हुन्छ सूचना। यो सूचना प्रकाशन कसले गर्ने हो त भन्दा मन्त्रालयले हो र समितिले चाहिँ प्रतिबन्ध लगाउने हो। जीवनाशक विषादी व्यवस्थापन समितिले ब्यान्ड गर्छ केन्द्रको सिफारिसमा, तर राजपत्रमा प्रकाशन गर्ने चाहिँ मन्त्रालयले। जस्तै म्याद नआएका जीवनाशक विषादीहरू हुन सक्छ, त्यस्तो विषादीको व्यवस्थापन गर्ने भनेको आयातकर्ताले पैठारी गरेका कुनै जीवनाशक विषादीको अवधि समाप्त भएमा आफ्नै खर्चमा सोको उचित व्यवस्थापन गर्नुपर्नेछ। जसले ल्यायो, पैठारी गर्यो, उसैले आफ्नै खर्चमा उचित व्यवस्थापन गर्नु पर्यो। र अर्को कुरा के त भन्दा यस्ता खालको पेस्टिसाइड्सको हकमा चाहिँ म्याद समाप्त हुनुभन्दा हुने अवधिभन्दा एक महिना अगावै चाहिँ सम्बन्धित कम्पनी अथवा उद्योगले सोको उचित व्यवस्थापन गर्नुपर्नेछ भनेको छ। र दफा 24 मा निरीक्षक नियुक्त गर्ने भन्ने व्यवस्था छ। जस्तै मन्त्रालयलाई आवश्यकता अनुसार कृषि विज्ञानमा चाहिँ स्नातक वा सोसरहको योग्यता पुगेका नेपाल कृषि सेवा बाली संरक्षणको क्षेत्रमा कार्यरत राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारीलाई चाहिँ जीवनाशक विषादीको प्रयोग तथा व्यवस्थापन सम्बन्धी कार्य गर्नका लागि जीवनाशक विषादी निरीक्षकको रूपमा नियुक्त गर्न सक्नेछ भनेको छ। प्रदेश सरकारले पनि यही क्वालिफिकेसन भएको सेम क्राइटेरियाको मन्त्रालयलाई जानकारी गराएर चाहिँ खटाउन सक्छ, यहीँ उल्लेख गरिएको छ त्यो कुरा। यो निरीक्षकको काम, कर्तव्य र अधिकार के हुने त भन्ने कुराहरू पनि दिएको छ। जस्तै जुन जीवनाशक विषादी व्यवस्थापन ऐन छ, त्यो ऐन र ऐन अन्तर्गत बनेका नियमको चाहिँ पालना भए नभएको विषयमा चाहिँ अनुगमन गरी समितिमा सिफारिस गर्ने, पेस्टिसाइड रिलेटेड काम गर्ने स्थानमा चाहिँ प्रवेश गरी निरीक्षण समितिमा सिफारिस गर्ने कुराहरू भयो। कम गुणस्तर भेटिए बिक्री वितरण रोक्का, वितरण कक्ष सिलबन्दी गर्ने काम भयो। पेस्टिसाइड तथा क्रपको चाहिँ नमुना सङ्कलन विश्लेषण गर्ने गराउने कुराहरू छ। र यसरी आफूले सम्पादन गरेका कामको चौमासिक प्रतिवेदन चाहिँ केन्द्रमा र प्रदेशको कृषि सम्बन्धी विषय हेर्ने मन्त्रालय समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। नमुना सङ्कलन गर्ने भनेको छ। जस्तै केन्द्रले चाहिँ जीवनाशक विषादीको गुणस्तर परीक्षण गर्ने प्रयोजनको लागि चाहिँ नमुना सङ्कलन गर्नुपर्नेछ भनिएको छ। प्रयोगशाला स्थापना सम्बन्धी कुराहरू छ। जीवनाशक विषादी सम्बन्धी चाहिँ प्रयोगशाला स्थापना गर्न सक्नेछ भनेको छ। पञ्जीकरण नगरीका प्रतिबन्ध लगाइएका जीवनाशक विषादीको प्रचार प्रसार गर्न नहुने भन्ने छ। विषादी विसर्जन गर्ने कुराहरूमा पनि केही मापदण्डहरू छ। र अभिलेख राख्नुपर्ने, जस्तै आफूले कारोबार गरेको विषादीको चाहिँ परिमाण, मूल्य, तोकिएको अन्य विवरण सहितको अभिलेख चाहिँ दुरुस्त राख्नुपर्ने हुन्छ, अभिलेख राख्नुपर्ने हुन्छ। र परिच्छेद 7 मा चाहिँ कस्तो कस्तो कन्डिसनमा चाहिँ कसुर गरेको मानिने, त्यसको लागि सजाय र क्षतिपूर्ति के हुने भन्ने कुराहरू छ। जस्तै दफा 4 विपरीत चाहिँ पञ्जीकरण नगरिएका पेस्टिसाइड उत्पादन, संश्लेषण, विसर्जन लगायतका कार्यहरू गरेमा अनि पेस्टिसाइडको चाहिँ अवशेष तोकिएको हदभन्दा बढी मात्रा हुने गरी उत्पादन, बिक्री वितरण, मिसावट गरिएको विषादी बिक्री वितरण गर्यो भने चाहिँ 50,000 देखि 1 लाखसम्म जरिमाना र 3 महिना कैद अथवा दुवै हुन सक्ने भनिएको छ। त्यस्तै इजाजत पत्र नलिई चाहिँ जीवनाशक विषादी सम्बन्धी कारोबार गरेमा पनि कसुर ठहरिनेछ। त्यसको लागि 10,000 देखि 20,000 सम्म जरिमाना, 1 महिना कैद सजाय अथवा दुवै। अनि विषादीको जथाभावी प्रयोग अथवा मिसावटयुक्त विषादीको प्रयोग गरेमा चाहिँ 5,000 देखि 20,000 सम्म जरिमानाको कुरा छ। प्रतिबन्धित विषादीहरू उत्पादन संश्लेषण गर्ने, प्रचलित मापदण्ड विपरीत कार्यहरू गरेमा 50,000 देखि 2 लाखसम्म, 1 महिनादेखि 1 वर्षसम्म कैद अथवा दुवै हुन सक्ने भन्ने कुरो छ। र यस लगायत म्याद नाघेका विषादी व्यवस्थापन नगरी बेचबिखन, पञ्जीकरण नगरीका प्रतिबन्धित विषादीको प्रचार प्रसार, विषादी मापदण्ड बमोजिम विसर्जन नगरे, अभिलेख नभए अथवा छल गरे, नक्कली विषादीको प्रयोग कारोबार, विषादीको व्यवस्थापन अवरोध, वातावरणीय प्रदूषण हुने गरी प्रयोग, यो ऐन अथवा ऐन अन्तर्गत बनेका नियम मापदण्ड विपरीत अन्य कार्य गरेमा पनि कसुर ठहरिने र 5,000 देखि 20,000 अथवा 1 महिना कैद अथवा दुवै हुने भनिएको छ। दण्ड जरिमानाको कुरो पनि गरिसक्यौँ हामीले। मुद्दाको अनुसन्धान दायरीका कुराहरू छ। निरीक्षकले चाहिँ अनुसन्धान र तहकिकात गर्ने भनेको छ। जिल्ला अदालतमा दायरी गर्ने, जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्ने छ भन्ने छ। क्षतिपूर्ति सम्बन्धी व्यवस्था पनि छ, जस्तै विषादी उत्पादन, निकासी, पैठारी, संश्लेषण, मिसावट, ढुवानी यी विभिन्न कार्य गर्ने क्रममा कुनै दुर्घटना भएमा सम्बन्धित इजाजत पत्र प्राप्त व्यक्ति, संस्था, निकायले चाहिँ पीडितलाई चाहिँ तोकिए बमोजिमको चाहिँ क्षतिपूर्ति दिनुपर्ने छ भनेको छ। र पुनरावेदन गर्न सक्ने भनेको छ। निरीक्षक अथवा प्रमुखले गरेको निर्णयमा चाहिँ चित्त नबुझ्ने पक्षले चाहिँ उक्त निर्णय भएको मितिले 35 दिनभित्र चाहिँ समिति समक्ष पुनरावेदन गर्न सक्नेछ। यदि जिल्ला अदालतको चाहिँ निर्णय चाहिँ चित्त बुझेन भने 35 दिनभित्र चाहिँ उच्च अदालतमा चाहिँ पुनरावेदन गर्न सक्नेछ। यी लगायत परिच्छेद 8 मा विविध कुराहरू उल्लेख गरिएको छ, जस्तै ऐनै आइसकेको छ। प्रदेश जीवनाशक विषादी व्यवस्थापन समितिको पनि यसमा व्यवस्था गरिएको छ। प्रत्येक प्रदेशमा चाहिँ एक जीवनाशक विषादी व्यवस्थापन समितिको गठन हुनेछ भनेको छ। यसको काम भनेको इजाजत पत्र दिने, नवीकरण गर्ने, अनुगमन गर्ने, मन्त्रालयले तोकेका मापदण्डहरू पालना गर्न लगाउने कुराहरू भयो। केही अनुगमन सम्बन्धी कार्यहरू छ, जस्तै विषादी सम्बन्धी कार्यको अनुगमन गर्ने भनेको केन्द्रले गर्ने, केन्द्रको हुनेछ। प्रदेशमा चाहिँ प्रदेश जीवनाशक विषादी व्यवस्थापन समितिले चाहिँ अनुगमन गर्छ। र दफा 42 मा चाहिँ भण्डारण गृह बनाउनु पर्ने भनेको छ। नेपाल सरकारले प्रत्येक प्रदेशमा जफत गरिएका विषादीको भण्डारण गर्ने र विभिन्न कारणले प्रयोग गर्न नमिल्ने प्रकृतिका जीवनाशक विषादीको चाहिँ सुरक्षित विसर्जन नगरेसम्म राख्नको लागि चाहिँ सुरक्षित भण्डारण गृहको निर्माण गर्नुपर्नेछ। यसरी चाहिँ जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 ले विभिन्न दफामा रहेर विभिन्न व्यवस्थाहरू बनाएको छ, जसले चाहिँ जीवनाशक विषादीको चाहिँ उत्पादन, संश्लेषण, निकासी, पैठारी, भण्डारण विभिन्न कार्यहरू गर्दाखेरिमा चाहिँ कसरी नियमन गर्ने, प्रतिकूल असरहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा कुरा गर्छु। यसबाट आउने भनेको प्रमाणीकरण कहिले भयो, जीवनाशक विषादी व्यवस्थापन ऐन कहिले आयो, कुन वर्षमा आयो, अनि जीवनाशक विषादीको पञ्जीकरण, प्रमाणपत्रको अवधि, नवीकरण, इजाजत पत्रको प्रमाणपत्रको अवधि, नवीकरण, विभिन्न समिति, सदस्यको हुने, अध्यक्षको हुने, त्यो समितिको प्रदेशमा कुन समिति रहने, उनीहरूको काम कर्तव्य अधिकार के हुने भन्ने विषयमा चाहिँ प्रश्नहरू सोध्न सक्छ। हस्, धन्यवाद। आजलाई यति नै। भिडियोमा लाइक, कमेन्ट, सेयर तथा च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।